अनि अर्को पक्ष पनि छ, मैले इन्द्रेणीमा बताएको थिएँ, जस्तो सम्बन्धहरू किन छुट्छन्, मान्छेको किन डिभोर्स हुन्छ होइन, अनि किन एकअर्काप्रति असन्तोष चरम हुन्छ भने हामी चाहिँ अर्कोलाई आफू जस्तो बनाउन खोज्दा रहेछौँ क्या दाइ। तपाईँ जस्तो मलाई बनाउन खोजेर म कहिल्यै बन्दिनँ क्या तपाईँ जस्तो। म किन बन्नु पर्यो क्या तपाईँ जस्तो? म जस्तै ठिक छु, तपाईँ जस्तै ठिक हुनुहुन्छ नि त होइन। अनि बुझ्दैन, यसले मलाई बुझ्दैन बुझ्दैन भनिरहन्छौँ क्या हामी। मलाई नै कति साथीहरूले भन्नुहुन्छ त्यसले मलाई बुझ्दै बुझ्दैन भने, त त्यसले नबुझे यसले बुझिदिएको भए पनि हुन्थ्यो नि त होइन। यसले चाहिँ आफू बुझ्ने प्रयास गर्दैन, अनि त्यसले बुझ्दैन भनेर सधैँ गुनासो गर्छ होइन। चाहिँ एकअर्काको चोइस मिल्नुपर्छ, एकअर्काको इन्ट्रेस्ट मिल्नुपर्छ भन्छन्। मलाई त्यो ननसेन्स लाग्छ दाइ, वाहियात लाग्छ। नन्दाका र मेरा धेरै इन्ट्रेस्टहरू मिल्दैनन्। कहाँ ऊ कालीकोटमा जन्मेकी, बर्दियामा हुर्केकी, कहाँ म ताप्लेजुङमा जन्मेको, झापामा हुर्केको, आकाश पातालको सांस्कृतिक स्कुलिङमा चाहिँ सामाजिक स्कुलिङमा हुर्केका हौँ क्या हामी। मिल्दैन, हाम्रो इन्ट्रेस्ट मिल्दैन, हाम्रा चोइसहरू धेरै मिल्दैनन्। तर हामी के गर्छौँ भने एकअर्काका इन्ट्रेस्टहरूलाई अन्डरस्ट्यान्ड चाहिँ गर्छौँ, एकअर्काका चोइसहरूलाई हामी बुझिदिन्छौँ। उसले हिन्दी बुझ्दिनँ दाइ, तर मैले हिन्दी फिल्म हेर्दा उसले कहिले डिस्टर्ब गर्दिनँ। उसले त्यो भोन्टी कान्छी सिरियल हेर्छिन्, मलाई मन पर्दैन, तर उसले हेरेको बेलामा म कहिलेकाहीँ उसको खुसीका लागि हेरिदिन्छु। यत्तिको अन्डरस्ट्यान्डिङ भयो भने सम्बन्ध सदाबहार रहन्छ जस्तो लाग्छ मलाई।
ग्रेट।